जय मसीह अनि नमस्ते सबैजनालाई। मेरो नाम तपाईहरुलाई म पछि यसमा बताउने छु अनि तपाईहरुले सायद कतिजनाले मलाई चिन्नुहुन्न होला। म कसरी प्रभु येशूलाई मैले मेरो जीवनको मुक्तिदाता भनेर विश्वास गरेँ भन्ने बारेमा तपाईहरुलाई म बताउँदछु। हुन त योभन्दा अगाडि पनि तपाईहरुले मेरो फेसबुक अथवा युट्युबमा जानुभयो भनेदेखि थाहा हुन्छ कि मैले कसरी प्रभु येशूलाई पाएँ, कसरी प्रभु येशूलाई मैले विश्वास गरेँ, मेरो मुक्तिदाता भनिकन विश्वास गरेँ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। तर पनि आज फेरि प्रभुले मलाई बताउनुभयो कि तपाईहरुको माझमा फेरि पनि म कसरी प्रभु येशूलाई पाएको हुँ भन्ने कुराहरू बताउनलाई मलाई त्यो इन्स्पायर मिलेको छ, प्रेरणा मिलेको छ। त्यो तपाईहरुको माझमा म बताउँदछु। म एउटा हिन्दू पण्डितको छोरा हुँ अनि मेरो घर चाहिँ पूर्व जिल्लामा, पूर्व पहाडी जिल्लामा पर्दथ्यो। मेरो बुवा एकदमै राम्रो, एकदम नामी, एकदम ख्याति प्राप्त पढे लेखेको पण्डित हुनुहुन्थ्यो। उहाँले धेरै पूजाहरू गर्नुहुन्थ्यो, बिहान बेलुका पूजामा एकदमै आफूलाई दिन बिताउनु हुँदथ्यो अनि समाजसेवामा दिन बिताउनु हुँदथ्यो। अनि त्यस्तो बुवाको छोरो हो म। हाम्रो परिवारमा हाम्रा दाजुभाइहरू हुनुहुन्छ, धेरै दाजुभाइ, दिदीबहिनी कम्ती, दाजुभाइ अलि बढी हुनुहुन्छ। अनि त्यसमध्येमा म चाहिँ सेकेन्ड लास्ट को छोरा हुँ। अनि मैले कसरी प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ त्यो कुरो तपाईहरुले सुन्न आशिषित हुन्छ भन्ने मैले ठानेको छु र तपाईहरुको माझमा यो कुरा प्रस्तुत गर्न गइराखेको छु। आशा छ तपाईहरुले यसबाट मेरो गवाही, जीवन गवाही सुनेर केही कुराहरू बुझ्नुहुन्छ भन्ने म आशा गर्दछु। सर्वप्रथम त म के भन्न चाहन्छु भने म पनि मेरो बुवा जस्तै हिन्दू देवी देवताहरूमा एकदमै एकदमै डिभोटेड व्यक्ति हुँ, एकदम समर्पित व्यक्ति थिएँ। र मेरो विचारमा मलाई लाग्छ मेरो परिवारमा मैले धेरै देवी देवताहरूको दर्शन पनि गरेको छु, धेरै मठ मन्दिरहरूमा गएको छु र धेरै पूजा पाठहरूमा पनि गरेको छु र साथसाथै धेरै देवी देवताहरू जस्तो लाखबत्ती बाल्नेहरूदेखि लिएर त्यस्तो कामहरू पनि मैले धेरै गरेको छु। किनभने म विचार गर्दथेँ कि पहिलादेखि नै म सोच्दथेँ कि आखिरी म यो संसारमा किन आएँ, आखिरी म यो संसारमा आएर के गर्नलाई आएँ, मलाई कसले ल्यायो, मेरो जिन्दगीमा मैले गर्नुपर्ने काम के के हुन्। किनभने कतिपय काम गर्दा राम्रो काम गर्छु भन्दाखेरि पनि राम्रो भइराखेको हुँदैन। अनि आखिरी म मर्नुभन्दा अगाडि मैले एउटा असल काम गर्नु छ भनेदेखि के चाहिँ गर्न राम्रो हुन्छ, मलाई कसले सहायता गर्ला, मैले जति देवी देवताहरू 33 कोटी देवी देवताहरू जति तपाईलाई थाहा छ हिन्दूहरूकोमा त्यति विश्वास देवी देवताहरू हुँदछन्, ती सबै देवी देवताहरूलाई आराधना गर्थे, म पूजा गर्थे। अनि बाटोमा हिँड्दाखेरि पनि म एक्लै हिँड्दाखेरि पाइलै पछि म देवी देवताहरूको स्तुति गर्दै, आराधना गर्दै, मनोप्रार्थना गर्दै, नाम जप्दै भनेर म हिँड्दथेँ। त्यस्तो बानी थियो। र अनि आखिरी त्यो हुँदा हुँदा पनि मलाई ती कुराहरूले कुनै पनि सान्त्वना, कुनै पनि आश्वासन, कुनै शान्ति फिलिङ भइराखेको थिएन। म कतिपटक मनोकामनामा दर्शन गर्न गएँ, बोकाहरू लगेँ अनि नरिवलहरू फुटाएँ, त्यहाँ भाकल गरेँ आदि इत्यादि धेरै काम गर्दाखेरि पनि मलाई कुनै पनि प्रकारको मनमा केही कुनै शान्ति प्राप्त हुन सकेन। त्यस कारणले गर्दा म त्यही कुरामा विचार गर्दै थिएँ। तर पनि म मेरो आफ्नो हिन्दू धर्ममा जति एकदमै डिभोटेड, एकदमै त्यसमा चाहिँ लागि परेको थिएँ, विश्वास गर्दथेँ कि हिन्दू देवी देवताहरू नै मेरो परमेश्वर हुन्, मैले उहाँलाई नै विश्वास गर्नु पर्दछ, उहाँले नै मलाई सहायता गर्नुहुन्छ, उहाँले नै मलाई आशिष दिनुहुन्छ।
भनेर म यो विश्वास गरेर धेरै वर्षसम्म म हिँडेको थिएँ। आखिरी म 40 वर्ष को उमेर पुगुन्जेलसम्म मैले तिनै देवी देवताहरूलाई पूजा गर्दै आएँ, पूजा गर्दै आएँ, मान्दै आएँ, ती उनीहरूमा नै समर्पित हुँदै आएँ। जति समर्पित हुँदै गए त्यति अध्ययन पनि गर्दै गएँ। तर जति म अध्ययन गर्दै जान्थेँ, जति दिनहरू बित्दै जान्थ्यो, त्यति त्यति त्यो अध्ययनबाट मलाई आश्वासन मिल्दैन थियो। जति म मन्दिरहरूमा जान्थेँ एकछिन हो कि जस्तो हुन्थ्यो, तर पछि गएर त्यो पनि हुँदैन थियो। केही मैले त्यो कुराबाट केही फाइदा मैले प्राप्त गर्न सकेको थिइनँ। र मैले फेरि पनि विचार गर्दै थिएँ, यी देवी देवताहरू भगवानहरू मसँग रिसाएका होलान्, एक न दिन खुसी हुन्छन् होला, मलाई हेर्छन् होला, सहायता गर्छन् होला, यानि कि मेरो मनमा शान्ति आनन्द दिन्छन् होला भनेर मैले कति विश्वास गर्दथेँ, कति लागि पर्दथेँ। तर कहिल्यै पनि त्यो हुनुको सट्टा आखिरी विभिन्न किसिमको तनावमा म फस्न थालेँ, विभिन्न किसिमको नराम्रो कामहरूमा म फस्न थालेँ। मलाई विभिन्न ठाउँबाट आरोपहरू आउन लागे अनि विभिन्न प्रकारले म माथि नराम्रा नराम्रा घटनाहरू घट्न थाले। म ती सबै कुराले झन् तहस नहस हुँदै थिएँ, हुँदै थिएँ। तर पनि म तिनै भगवानहरूसँग एकदमै एकदमै लागि परेको थिएँ, माग्दथेँ, प्रार्थना गर्दथेँ, पूजा गर्दथेँ, व्रत बस्दथेँ, त्यही आशा गर्दथेँ। अनि त्यति हुँदाहुँदै मेरो काठमाडौँको एउटा जिल्लामा मेरो एउटा भेटरनरी क्लिनिक भन्ने थियो, त्यहाँ म बिजनेस गर्दथेँ। त्यहाँ मेरो अरू पनि बिजनेसहरू थियो, पोल्ट्री सम्बन्धी बिजनेसहरू थियो। अनि बिजनेस गर्दै गर्दै जाँदा मेरो बिजनेस एकदम राम्रो राम्रो हुँदै थियो। म पैसा पनि कमाउँदै थिएँ। पैसा कमाएको कारणले पो शान्ति हुन्छ कि भनेर विचार गर्दै थिएँ, त्यो पनि शान्ति हुँदो रहेनछ। अनि म बिजनेस इस्टाब्लिस गरेर त्यहाँको म अब पैसा कमाउने, पैसा चलाउने अनि मलाई कुनै समस्या हुँदैन थियो। अनि त्यो सबै घर बनाउँदा अनि यो सबै जति मलाई चाहिने कुराहरू हो, शान्ति होस् भन्नको लागि ती चाहिने कुराहरू सबै व्यवस्था गर्दाखेरि पनि मेरो मनमा चाहिँ अशान्ति नै अशान्ति भइराखेको अवस्था थियो। अनि आजभन्दा धेरै वर्ष, लगभग 16-17 वर्ष अगाडि को कुरा हो। अनि म त्यही किसिमले कहाँबाट शान्ति मिल्ला भनेर म त्यसमै धाउन लागिराखेको थिएँ। त्यही हुँदाहुँदै एकजना दुईजना गर्दै मानिसहरू म कहाँ क्रिस्चियनको बारेमा वचनहरू, क्रिस्चियनको बारेमा बताउन भनेर म कहाँ आउनुभयो। अनि मैले चाहिँ क्रिस्चियन भनेपछि चाहिँ कहिल्यै पनि विश्वास गर्दिन थिएँ, किनभने म आफैसँग धेरै परमेश्वर छन्, म आफैसँग 33 कोटी देवताहरू छन् भने उनीहरूले त एउटा येशूलाई मात्रै प्रभु मान्दो रहेछ, परमेश्वर मान्दो रहेछ, भगवान मान्दो रहेछ। अनि यो कुरा सुनेर मलाई इच्छै लागेको थिएन, इच्छै लागेन। म उनीहरूको कुरै सुन्दैन थिएँ, कुरो सुन्दैन मात्रै होइन, उनीहरूको पुरै म विरोध गर्दथेँ, उनीहरूको म कुरा सुन्दथेँ तर तर्क गर्दथेँ, विरोध गर्दथेँ। अनि त्यसपछि आएर तैपनि ती मानिसहरूले मलाई सुनाइरहन्थे, तर म बिजनेसम्यान भएको कारणले गर्दा कसैलाई पनि एकदमै ठाडै विरोध गर्न नसक्ने, किनभने भोलि त्यो मान्छे ग्राहक बन्न सक्दथ्यो। तपाईँलाई थाहा छ बिजनेसम्यानलाई ग्राहक भनेको कति इम्पोर्टेन्ट हुन्छ। अनि त्यो गर्दा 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 त्यो तर ती मानिसहरूले, ती दाजुहरूले, ती भाइहरूले, ती बहिनीहरूले आएर सुनाउँदै जान्थे, सुनाउँदै जान्थे, तर म उनीहरूलाई तर्क गर्दै जान्थे, त्यो हुन सक्दैन, तिमीहरूको यो पदको लागि तिमीहरू आएका हौ, पैसाको लागि आएका हौ, मलाई क्रिस्चियन बनाएर तिमीहरूले पैसा पाउँछौ भनेर मैले उनीहरूलाई भन्दथेँ। तिमीहरू डलरको खेती गर्ने मानिसहरू हौ, तिमीहरू आफ्नो धर्म छोडेर तिमीहरू हिँडेका, अर्काको धर्म समात्न गएका, अर्काको धर्मलाई विश्वास गर्न गएका भनेको त आफ्नै मातृभूमि बेचेको जस्तै हो र आफ्नो आमालाई पनि बेचेको जस्तै हो। तिमीहरूले त्यो गर्नु हुँदैन, त्यो नगर भनेर म उल्टै उनीहरूलाई बताउँथेँ, सम्झाउँथेँ। तर उनीहरूले फेरि पनि उनीहरूले नम्रताका साथ मलाई त्यो कुरो बताइरहन्थे, फेरि भेट्यो फेरि बताउँथे, फेरि भेट्यो फेरि बताउँथे। म पनि तर्क गर्दै रहन्थेँ, तर्क गर्दै रहन्थेँ। अनि तर पनि यतातिर म म बिहान पनि कति मेरो पूजा कोठामा पूजा गर्दथेँ, अनि मूर्तिहरूमा पूजा गर्दथेँ, फोटाहरूमा पूजा गर्दथेँ, माला जप पनि गर्दथेँ। अनि यी सबै कुराहरू गर्दै जाँदा गर्दै गर्दै थिएँ, तर पनि मलाई शान्ति चाहिँ प्राप्त भएको थिएन। एकातिर आफूले गरिराखेको कुरामा शान्ति प्राप्त भएको छैन भने अर्कोतिर अर्काले अर्कै कुरो बताइराखेको छ जसमा मलाई एकदमै सुन्न नै इच्छा हुँदैन, इरिटेट हुन्छ। अनि यति सुनाए उनीहरूले, यति सुनाए, सुनाउँदा सुनाउँदा म यति इरिटेट भएँ कि अब चाहिँ यो कुरालाई वार्का पार नलगाइकन छोड्दिन भन्ने किसिमको मैले सब त्यसमा फाइनलाइज मैले गरेँ। जब फाइनल गरेँ, अब चाहिँ म यिनीहरूले भनेको कुरालाई म अब एकचोटि पत्ता लगाएर यिनीहरूले भनेको कुरा यिनीहरू डलरे हुन्, यिनीहरू आफ्नो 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 चलिआएको धर्म बेचुवाहरू हुन्, यिनीहरू राम्रो मान्छे होइनन्, यिनीहरू विदेशी धर्ममा लाग्ने मान्छेहरू हुन्, यिनीहरू पैसाको लागि धर्म बेच्ने मान्छेहरू हुन्। यिनीहरूलाई अब चाहिँ म मेरो बिजनेसमा मेरो ग्राहक बरु बिग्रियो बिग्रियोस्, जेसुकै होस्, अब म छोड्दिनँ भनेर म ती मानिसहरूलाई म अब चाहिँ पुरै एग्रेसिभ भएर पुरै चाहिँ नि उनीहरूलाई आक्रामक तरिकाले जवाफ दिन्छु। अब पत्ता नलगाइकन छोड्दिन र यिनीहरूको येशू पनि यिनीहरूको येशू यिनीहरूको देखावटी परमेश्वर हो, देखावटी भगवान हो, यिनीहरूको पछाडि यिनीहरूको स्वार्थ छ, तिमीहरूको स्वार्थ छ, यी क्रिस्चियनहरू खराब हुन्, यी चाहिँ गाई खाने धर्ममा लाग्ने मानिसहरू हुन्, यिनीहरू अङ्ग्रेजको धर्ममा लाग्ने मानिसहरू हुन्, यी विदेशीमा लाग्ने विदेशको धर्ममा लाग्ने मानिसहरू हुन्, यिनीहरू पैसाका भोकाहरू हुन्। म त बिजनेसम्यान थिएँ, मलाई त पैसाको खाँचो पनि थिएन, अनि म अब यिनीहरूलाई पत्ता नलगाइकन छोड्दिनँ भनेर मैले चाहिँ अठोट गरेँ मनमा। अनि अठोट गरिसकेपछि अनि त्यही बेलामा एकजना नजिकैको छिमेकी दाई आउनुभयो। त्यही बेलामा फेरि सुनाउनलाई त्यसको एक दुई दिन पछाडि अनि मैले उहाँलाई एउटा शर्त राखेँ। अनि उहाँले पनि त्यही कुरा सुनाउनु भयो। अनि तर उहाँलाई मैले एउटा शर्त राखेँ, शर्त तीनवटा शर्त राखेँ, एउटा होइन तीनवटा शर्त राखेँ। त्यो तीनवटा शर्तमा पुरा भयो भने मात्रै म तपाईँको येशूलाई विश्वास गर्छु, होइन भने तपाईँले मलाई जबरजस्ती गर्न खोजेको भनेर म पुलिसमा उजुरी दिन्छु, तपाईँ विरुद्धमा उजुरी दिन्छु भनेर चाहिँ मैले उहाँलाई धम्क्याएँ भने। अनि उहाँले भन्नुभयो ल ठिकै छ, के हो त त्यो शर्तहरू के हुन् तपाईँका भनेर उहाँले सोध्नुभयो। अनि मैले भने यदि तपाईँको येशू जीवित परमेश्वर हो, मैले पूजा गरेका मूर्तिहरू सब मूर्ति मात्रै हुन्, सास फेर्दैनन्, मुख छ सास फेर्दैनन्, कान छ सुन्दैनन्, आँखा छ देख्दैनन् भनेको थियो नि त मलाई सुनाउँदा सुनाउँदा। अनि मैले यदि त्यसो हो, तपाईँको परमेश्वर चाहिँ आँखा छ, कान छ, नाक छ, सुन्छ, बोल्छ, आउँछ, छुन्छ भने ल हेर्नु न त, म पत्ता लगाएर हेर्छु भनेर मैले उहाँलाई चाहिँ एउटा शर्त के राखेँ भनेदेखि ल ठिकै छ, म तपाईँको परमेश्वरलाई 30 दिनसम्म म बिहान 10 मिनट बेलुका 10 मिनट तपाईँको परमेश्वर तपाईँको येशूलाई सोध्छु, येशू तिमी यदि साँच्चैको जीवित परमेश्वर हो भनेदेखि यहाँ म कहाँ आऊ, मलाई छौ, मेरो हृदय परिवर्तन गर 30 दिनभित्रमा। यदि त्यस्तो भयो भनेदेखि दोस्रो शर्त मैले भनेको थिएँ कि म यो सारा बिजनेस छोडिदिन्छु र त्यही येशूको पछि लाग्छु। र अनि अर्को शर्त मैले के भनेको थिएँ भने उहाँले पनि अलि रिक्वेस्ट गरेर भने ल एकचोटि एक महिनामा 4 हप्ता हुन्छ, 4 हप्ताको लागि चर्च पनि आउन त भन्दाखेरि मैले त्यो पनि ल ठिकै छ, म चर्चमा पनि हरेक शनिबार म चर्चमा पनि आउँछु, 4 चोटि आउँछु एक महिनामा, तर तपाईँहरूले मलाई सिकाउने, कन्भिन्स गर्ने, मलाई फकाउने, मलाई अरू कुरा सुनाउने कोसिस नगर्नुहोस्, म आउँछु मात्रै, बस्छु अनि एटेन्ड गर्छु, म फर्केर आउँछु, मलाई केही मलाई त्यसमा इन्करेज अथवा त्यसमा मलाई प्रेरणा दिने अथवा मलाई त्यसमा चाहिँ लाग्न बढी चाहिँ उत्साहित गर्ने, यो किसिमको थप उत्साह गर्ने काम नगर्नुहोस्, म आउँछु जान्छु, 4 हप्ता, सिर्फ 4 हप्ता गर्छु भनेर मैले उहाँलाई भने। त्यसकारण तीनवटा शर्तमा एउटा शर्त मैले के भने एक महिना 10 मिनट बिहान 10 मिनट बेलुका सिधै येशूलाई सोध्ने। अनि त्यसपछि आएर दोस्रो कुरा चाहिँ के भनेदेखि यदि येशूले मलाई छोयो मलाई टच गर्यो, मेरो हृदयमा परिवर्तन गर्यो, मेरो मुखले येशू नै परमेश्वर रहेछ मैले भनेदेखि म येशूकै पछि लाग्नेछु, मेरो सबै मेरो बिजनेस छोडिदिन्छु, त्याग दिन्छु, म येशूको मात्रै पछि लाग्नेछु। अनि त्यसपछि तेस्रो चाहिँ तपाईँ कहाँ म चारचोटि आउनेछु भनेर मैले यसरी शर्तमा राखेँ। यो शर्त किन मैले राखेँ भनेदेखि ती मानिसहरूलाई म यो जवाब दिन चाहन्थेँ, क्रिस्चियनहरूलाई म यो जवाब दिन चाहन्थेँ, हेर क्रिस्चियनहरू तिमीहरू फ्रड हौ, तिमीहरू चाहिँ डुप्लिकेट हौ, तिमीहरूले आफ्नो धर्म बेच्यौ, अर्काको धर्ममा लाग्यौ, तिम्रो परमेश्वर, तिम्रो भगवान पनि के हो त भन्दाखेरि सुन्दैन, तिमीहरूले यो नाम मात्र गरेका हौ, तिमीहरू खराब हौ, तिमीहरूले नेपालमा यस्तो किसिमको खराबी धर्म लिएर आयो भनेर म यो कुरो प्रमाणित गर्न चाहन्थेँ र म त्यसैमा लागेँ। र म विश्वासयोग्य प्रकारले त्यसको भोलिपल्टदेखि बिहान 10 मिनट, बेलुका 10 मिनट, बिहान 10 मिनट, बेलुका 10 मिनट एक ठाउँमा एउटा कोठाको कुनामा बसेर, मेरो घरको कोठाको कुनामा बसेर एकान्तमा मैले येशूलाई च्यालेन्ज गर्न थालेँ। यसो भनेर च्यालेन्ज गर्न, हे येशू, यदि तिमी साँच्चैको परमेश्वर हो भने, यदि तिमी साँच्चैको सुन्ने परमेश्वर हो भने, यदि तिमी साँच्चैको जीवित परमेश्वर हो भने र मैले पूजा गरेका 33 कोटी देवी देवताहरू केही पनि होइनन् भने, तिमी यदि त्यस्तो हो भने अहिले चाहिँ मैले सारा मेरो 33 कोटी देवताहरूलाई जुन पूजा गरेको छु, ती पूजा गरेका 33 कोटी देवताहरू केही पनि होइनन्, ती सबै माथि तिमी हौ भने, तिमी मेरो कुरा सुनिरहेका छौ भने एक महिनाको टाइममा तिमीले मलाई यहाँ आएर छौ र मेरो हृदय परिवर्तन गर्दा यदि तिमी शक्ति छौ भने, होइन भने तिमी पनि नाम मात्रको हौ र मेरै परमेश्वर ठिक परमेश्वर, मेरै भगवानहरूलाई मैले मान्छु भनेर मैले यसरी चाहिँ च्यालेन्ज गरेँ। बिहानै बेलुकै 10-10 मिनट एकदम प्रकारले, एकदम विश्वासयोग्य प्रकारले कुनै दिन पनि त्यो गर्नमा मैले कुनै दिन पनि रोकिन, जहिले पनि गरेँ। र गर्दा गर्दा एक हप्तासम्म केही भएन। म चाहन्थेँ येशू नै आएर, येशूको शक्ति नै आएर मलाई छोस् र मेरो हृदयमा पसोस्, मेरो हृदय चेन्ज गरोस् भन्ने म चाहन्थेँ। र म प्र्याक्टिकल्ली म हेर्न चाहन्थेँ यदि हो कि होइन भनेर म हेर्न चाहन्थेँ, म बुझ्न चाहन्थेँ। यदि हो रहेछ भनेदेखि म त्यही बेला देखा जाएगा के चाहिँ हुँदो रहेछ भनेर म त्यसमा अनुभव, साँच्चैको एउटा अनुभव गर्न चाहन्थेँ। किनभनेदेखि मैले यो विश्वास गरेको थिएँ कि क्रिस्चियनहरूले अरू मान्छेहरूलाई क्रिस्चियन बनायो भनेदेखि डलर पाउँछ अरे, उनीहरूको पद पनि बढ्छ अरे, अनि क्रिस्चियन भएर गयो भनेदेखि पैसा पनि पाउँछ अरे। अनि त्यो सबै मैले विचार गरेँ, मलाई चाहिँ अरूको पैसा किन चाहियो, म कमाइराखेको छु भने। अनि त्यस्तै गरिकन मैले गर्दा उनीहरूको प्रमोसन किन हुनु पर्यो असत्य कुरामा, सत्य कुरा भए पो अनि लाग्नु भनेर मैले यो विचार गरेर उनीहरूलाई खराब, यानि कि उनीहरूलाई डुप्लिकेट, यानि कि उनीहरूलाई झुट्टा धर्म प्रचारक, झुट्टा धर्ममा लाग्ने भनेर प्रमाणित गरेर म बताउने मेरो इच्छा थियो। र म यसरी येशूलाई बिहान 10 मिनट बेलुका 10 मिनट च्यालेन्ज गर्न लागे। अनि एक हप्ताभरि च्यालेन्ज गरेँ, त्यो केही पनि भएन। अनि दोस्रो हप्ता च्यालेन्ज गरेँ, केही पनि भएन। अनि तेस्रो हप्ता च्यालेन्ज गरेँ, केही पनि भएन। तीन तीन हप्तासम्म बिहान 10 मिनट बेलुका 10 मिनट, एउटा बिजनेसम्यान जस्तो मान्छे, बिजी मान्छे, बिहान 10 मिनट बेलुका 10 मिनट येशूसँग कराएको छ, कराएको छ। काठमाडौँको ठाउँमा, त्यही पनि त्यो बेला माघको महिना थियो, ओढ्ने एउटा बर्को ओढेको ओढेर कराइराखेको छ, कराइराखेको छ, केही पनि भएन। अनि मलाई तेस्रो हप्तासम्म पनि केही नभइसकेपछि मलाई एउटा भित्र एउटा आशा, खुसी एउटा लाग्यो कि तीन तीन हप्तासम्म पनि च्यालेन्ज गर्दाखेरि सुन्दैन भने अब मात्र एक हप्ता छ, एक हप्ता किन नगर्ने, एक हप्तामा त अब हुनेवाला केही पनि छैन, अब साँच्चै नै अब म त क्रिस्चियनहरू चाहिँ यसो झुट्टा प्रचारक हुन्, झुट्टा धर्म मान्ने हुन् भनेर प्रचार गर्न पाउने भए, मेरै नै परमेश्वर सही रहेछ भनेर मैले प्रमाणित गर्न सक्ने भए, पाउने भए, मैले यो प्रमाणित गर्न यो मेरो अनुसन्धानै रह्यो रहने भयो भएर भित्र म खुसी भएँ, खुसीले गदगद भएँ। अनि तेस्रो हप्ता बितिसकेपछि फेरि भोलिपल्ट म सदा चाहिँ बिहान बिहान फेरि कोठाको कुनामा बसेँ अनि कोठाको कुनामा बसेर फेरि पनि त्यो एउटा सानो बर्को ओढेको थियो, अनि किनभने जाडो जाडो थियो। अनि त्यसपछि आएर म येशूलाई एकदमै च्यालेन्ज गर्न लागेँ, तिमी होइनौ, तिमी कोही होइनौ, तिमी परमेश्वर होइनौ, तिमी झुट्टा हौ, मानिसहरूले तिम्रो नाम मात्रै बेचेका हुन्, झुट्टो नाम त्यो यदि हो सत्य भनेदेखि आऊ मलाई छौ, मेरो हृदय चाहिँ परिवर्तन गर भनेर मैले यसरी च्यालेन्ज गर्दा गर्दा तपाईलाई थाहा छ अचानकमा एउटा घटना घट्यो, जब भित्र कोही पनि थिएन।